विराटनगर 3 कमल मार्गकी सरला काफ्ले आफ्नै 6 वर्षीय छोरालाई निरन्तर यातना दिएर तातो आइरनले डाम्ने सम्मको काम गरिन्। बालकको अवस्था हेर्दा सबैको मन रुवाएको छ। तर काफ्ले भने पढ्न नमान्दा छोरालाई कुटपिट गरेको र श्रीमानले छोडेर हिँडेपछि रिस छोरामाथि पोखेको स्वीकार्छिन्।
कोही केही थाहा पाइन नै भन्दा पनि हुन्छ। पहिले पनि नेपाली टोटोपाई गर्थ्यो, सम्झाउँथ्यो, खै म्याम पढिदिँदैन भने पनि मान्दैन, बाबु यसो गर्नु भन्दा पनि मान्दैन, कति टेन्सन मलाई यताबाट ल्याएको टार्यो, दिक्क भइसक्यो। अब यस्तो मुद्दा मामिला चलाइसक्यो कि हामीलाई एउटा दिएर अर्थ लगाइदिए पनि हुन्थ्यो भन्दा नदिने, उनीहरू घर छोडेर बस्ने, यसले यस्तो गर्यो भन्ने मैमाथि आरोप लाउने हरेक कुराहरू।
विराटनगर स्थित अन्नपूर्ण बोर्डिङ स्कुलमा युकेजीमा अध्ययनरत आफ्नै छोरा सिम्पललाई मरणासन्न हुने गरी कुटपिट तथा तातो आइरनले पोल्ने सरलाका विरुद्धमा विद्यालय र उनका श्रीमान विक्रम काफ्लेले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गराएका छन्। पटक पटक बालककी आमा सरलालाई बच्चा नकुट्न आग्रह गर्दा पनि नमानेपछि विद्यालयले प्रहरी प्रशासनलाई खबर गरेको बताएको छ। मोरङ प्रहरी प्रमुख अरुण कुमार विशीले काफ्लेलाई थप अनुसन्धानका लागि म्याद थप गरिएको जानकारी दिनुभएको छ।
जुन शारीरिक यातनाहरू छ त्यो यातनाको हिसाबबाट त्यसपछि स्कुलबाट पनि हामीलाई एउटा चाहिँ हामी जानकारीमूलक एउटा प्रतिवेदन हामी यहाँलाई प्रतिवेदन भन्दा पनि हामी यो गराउँछौँ, स्कुलबाट पनि हामी एउटा निवेदन जस्तो हामी गराउँछौँ भन्ने हिसाब भइसकेपछि श्रीमानबाट जुन किसिमको बच्चाको आफ्नो छोराको त्यो अवस्था देखिसकेपछि उहाँले ज्यान मार्ने उद्योग मुद्दामा आफ्नै श्रीमतीको विरुद्धमा उहाँले हाल्नुभएको छ र जसले गर्दाखेरि हामीले म्याद थप गरिसकेका छौँ अहिले।
जिल्ला प्रहरी कार्यालय मोरङले बालकलाई उनको पिताको जिम्मा लगाएको छ। विराटनगर 3 कमल मार्गकी सरला काफ्लेले आफ्नै 6 वर्षे छोरालाई पारिवारिक झगडाको न्युमा पटक पटक शारीरिक यातना दिने गरेको र बालकलाई तातो आइरनले बालकको ढाड, पाखुरा र टाउकोमा डामेको घाउ प्रष्ट देखिन्छ। न्यूज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।